भगवान। बाबा, आमा, तपाईहरूले मलाई आजसम्म एक थोप आँसुसम्म पनि जान दिनु भएन। आज मेरो हालत हेर्नुहोस् न। माइत जाउँ भने पनि मेरो बाबा आमाले के सोच्नु होला, कति मन होला उहाँहरूको। म कहाँ जाउँ, के गरौँ आमा? म कति अभागी रहेछु, कति अभागी रहेछु आमा। हेर, मारे पनि मार्छन्, तर आफ्नो घर कहिल्यै छोडेर नहिँड्नु। सबैका एक दिन आउँछन्, हरेस नखा छोरी भन्नुभएको थियो बाबाले। म पनि त्यही घर जान्छु, मारे पनि मारुन् बरु। आज त मरे पनि जान्न, के गर्दा रहेछन् हेर्छु म पनि। ए, त्यहाँ सम्म ठाउँ रहेछ, आजको रात त्यही सुत्छु।
जाडो पनि कति साह्रो भएको होला है बुहारी?
हो आमा, आगो मात्र कति ताप्नु, जाम्बो हिँड्न सुतौँ।
बुहारी, के भने कि तिमीले? आज त्यो कान्छो आउँदा बित्तिकै त्यसलाई आफ्नो कोठामा सुत्न जान दिन हुँदैन, यतै बसाल्नुपर्छ। म त्यत्तिकै बसेकी छु यति बेलासम्म त्यसलाई कुरेर।
ए हो र आमा, मलाई त अघि नै केही पनि भन्नु भएन त।
मैले अहिले भने पनि भने नि त। ल अहिले त्यो आउँछ अनि त्यसलाई सुताएर मात्र हामी सुत्ने है। बुहारी, कान्छो आए जस्तो छ, जामिन।
हो आमा, आउनुभयो जस्तो छ, जामिनुहोस्।
बाबु, कता जान लागेको? हिँड भित्र, भोक आयो होला।
म भोकाएको छैन आमा, रक्सीसँग सितन टन्न खाएर अगाएर आएको छु। अनि तपाईँहरू यति बेलासम्म के गरेर बस्नुभएको त? जानुहोस्, गएर सुत्नुहोस्।
ल हेर, हामीले यति बेरसम्म कुरेको त कामै लागेन है आमा। दियोर बाबु भोकाउँदै आउनु होला, उहाँलाई टन्न खुवाएर हामी सुतौँला भनेको, तपाईँले त झन् हामीलाई सुत्नुहोस् पो भन्नुहुन्छ त।
ए हो र भाउजू, मेरी भाउजूलाई यो देवरको माया कहिलेदेखि यति धेरै लाग्न थालेछ?
लौ हेर न यो बोलेको, तँलाई भाउजूले कति माया गर्छिन्। भाउजूले त तँलाई जति माया अरू कसलाई गर्छिन् होला र? हो कि होइन बुहारी, भन त।
हो नि आमा, हजुरले ठिक भन्नुभयो।
होइन, यिनीहरूले मलाई किन यति धेरै फुर्क्याइरहेका छन्? दालमा केही न केही कालो त पक्कै पनि छ।
बाबु, किन यसरी टोलाएको छस्? के भयो तँलाई? के सोचमा परिस् भन त?
होइन आमा होइन, केही पनि सोचमा परेको छैन। तपाईँहरूले मलाई धेरै माया गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो। बाँकी कुरा भोलि बिहान गरौँला। ल गएँ मैले।
ए बाबु, कस्तो हो क्या हजुर, हामीले भनेको केही पनि मान्नुहुन्न?
यसलाई त हामी भन्दा यसैकी स्वास्नी प्यारी छ नि। जान दिउँ यसलाई, हिँड बुहारी भित्र।
आमा, किन रुनु भएको क्या यसरी? नरुनुहोस्, म हजुरहरूले भनेको मान्छे। अहिले त कुरा गर्दा गर्दै कस्तो भोक लागे जस्तो भयो, टन्न खानु पर्यो भात।
हिँड भित्र, जति खाने खालास्।
म जाउँ, हिँड्नुहोस्।
बाबु बस्नुहोस्।
ल बाबु भात खा।
आमा, अनि सञ्जिताले खाना खाएर सुतेकी होलिन् नि है?
बाबु, हामीले सञ्जितालाई खाना खान नदिए हुन्न त? हामीले भन्दा अगाडि नै सञ्जितालाई खाना खान दिएको।
त्यही त भनेको, हामीले त सञ्जितालाई मायै नगरे जस्तो गर्ने। किन बाबु भन त?
माया नै गर्नुहुन्न भन्न खोजेको होइन कि आमा, सोधेको मात्र। के सोध्न पनि नपाइने हो र?
ल ल, सोध्दैमा त केही बिग्रेन नि, खा बाबु खा।
ओहो, आज त मासु पो पकाउनु भएको रहेछ। मलाई मासु हातमैदेखि खान मन लागेको थियो आज। आमा, कसरी थाहा पाउनुभयो तपाईँले मलाई मासु खान मन लागेको छ भन्ने?
ऊ तेरी भाउजूले गाउँतिर गएर लोकल भाले सबैजना जान बसेर खाउला भनेर ल्याएकी थिइन्, त्यही काटकुट पारेर बनाएको।
ए हो र भाउजू, ल तपाईँलाई धेरै धेरै धन्यवाद। आमा जानु त, त्यो सञ्जितालाई बोलाएर लिएर आउनुहोस्, त्यसलाई पनि एक पिस मासु खुवाइदिनु पर्यो।
सञ्जितालाई त मैले दुई दुई कचौरा मासु र झोल खान दिएकी हुँ, हामीले खानै नदिए जस्तो नगर त बाबु, तैँले खुरुक्क खान।
हस् आमा, त्यसो भए त भइहाल्यो नि। त्यही पनि आफ्नै आँखाले नदेखेसम्म विश्वास नलाग्ने के।
ए तेरिका असल जे हो, बिस्तारै खान।
आत्तिएर खाएको भएर होइन क्या बढीमा म असल दिएको। मलाई पक्कै पनि खाना खाने बेलामा कसैले न कसैले सम्झियो। मलाई जहाँसम्म लाग्छ सञ्जिताले सम्झेको हुनुपर्छ। अहिलेसम्म आएन, कहाँ गयो होला यो भनेर सुतेकी छैन होला क्या बुढीमा। तिम्रो बुहारीले कम्ती माया गर्छ मलाई। ल म उतै गएर खाना खान्छु, तपाईँहरू सुत्नुहोस्।
कहाँ जान लाग्नु भएको बाबु? पहिले खाना खानु अनि जानु होला।
कहाँ जाने कुरा गरे कि नि बुहारी तिमीले? कहाँ जान्छ यो? खानासाना खाएर आज यतै सुत्छ, टन्न रक्सी खाएर आछ, फेरि उहाँ बुहारीले कुकुरको गेदते खाएर आएछ भनेर किचकिच गर्न थाल्लिन् नि।
अँ हो नि बाबु, नजानुहोस्। आमा र म मेरो खाटमा सुत्छौँ, तपाईँ आमाको खाटमा गएर सुत्नुहोस्।
माता, तपाईँले एकदम ठिक भन्नुभयो। त्यसले मलाई लास्टै गराउँछ रक्सी खाएर आइस भनेर, छेउमै पर्न दिन्न। अब त्यसै गर्छु भाउजू, म आज जान्न, नभए टन्न खान्छु, आमाको खाटमा ल्याम्मा सुत्छु।
हे भगवान, यस्तो जाडोमा बाहिर कठ्याङ्ग्रिँदै सुत्न त धेरै गाह्रो हुँदो रहेछ।
गाह्रो त मलाई पनि कति भएको छ भएको छ। सधैँ मेरी सन्जिताले मलाई खोकिलामा च्यापेर सुताउँथिन्। आज एक्लै सुत्नु पर्दा ज्यानै तात्दै तातेन।
कसरी तातोस्, यस्तो कठ्याङ्ग्रिँदो जाडो छ, न ओढ्ने छ न ओछ्याउने छ। आकाशलाई छानो, धरतीलाई घर, अनि तारा गन्दै सुत्ने दिन पनि आउँदो रहेछ जिन्दगीमा।
आउन त मान्छेलाई जस्तो दिन पनि आउँछ, जस्तो दिन आए पनि श्रीमान श्रीमतीलाई एउटै घर एउटै धुरीमुनि भएर पनि छुट्टा छुट्टै सुत्ने दिन कसैलाई पनि नआओस्।
नआओस् भनेर पनि कहाँ हुँदो रहेछ र। सायद भावीले हाम्रो निधारमा त्यस्तै लेखिदिएका थिए होला, त्यसैले त आज भोगिरहेका छौँ। म यहाँ रुँदै बसिरहेकी छु, उता मेरो सुमनले मलाई कति खोजिरहेको होला। हे भगवान, कस्तो जिन्दगी छ। हे सुमन, मलाई माफ गरिदेऊ, मैले यो सब चाहेर भएको होइन।
नचाहेर गरेको भए पनि के गर्नु, तिमीले कराउँछौ गाली गर्छौ भनेर म आज आमाको बिस्तारामा सुत्न बाध्य भएँ। मैले गल्ती गरेको खण्डमा तिमीसँग साह्रै डर लाग्छ सन्जिता। किन थाहा छ तिमीलाई? किनकि मैले तिमीलाई अन्तरात्मादेखि नै माया गर्छु।
माया त मैले हजुरलाई कति गर्छु गर्छु, तर के गर्नु, मेरो बाँझो कोख नै हाम्रो मायाको बिचमा ठुलो समस्याको जरो बनेर आइदियो। के गर्नु, भगवानले हामीलाई एउटा मात्रै बच्चा दिए पनि हाम्रा सुखका दिन त आउँथे नि, तर के गर्नु, दिँदैन।
भगवान त्यति निर्दयी छन् जस्तो लाग्दैन मलाई। तिम्रो र मेरो एक दिन न एक दिन खुसी अनि सुखी हुने दिन अवश्य आउनेछ। आत्तिएर हुँदैन, धैर्य गर्नुपर्छ सन्जिता।
धैर्यताको बाट फुटेको त होइन नि, तर यी घर परिवार समाजले यसरी खेद्दाखेरिमा आत्महत्या गर्न मन लाग्छ। तर सुमन, हजुरको मायाले मलाई यति सजिलै मर्न पनि दिँदैन, किनकि हजुर मेरो तन मन अनि हरेक धड्कनमा बस्नु भएको छ।
मेरो पनि तिमी नसा नसा, रगत रगत अनि शरीरको हरेक अङ्ग अङ्गमा छौ। छ्या, मेरी सन्जिता बिना आजको एक रात कटाउन पनि कस्तो गाह्रो भएको होला। सुत्नु पर्यो।
ल हेर, ढोका त खुल्लै पो छोडेर सुतेकी रहेछ। हुन त म आउँछु भनेर होला। के गर्नु, हिजो बेलुका धेरै नै खाइएछ। आमा र भाउजूले मरिगए आउन दिनु भएन। अब गएर फकाउनु पर्यो सन्जितालाई। ल हेर, यो ढोका पनि खुल्लै पो रहेछ। किन सबै ढोका खुल्ला छोडेर सुत्नु परेको होला? ल, बिस्तारामा त छैनन् त, कहाँ गइछिन् सन्जिता? तेरिका, कहाँ गएकी होलिन् त? आमा, ए आमा, आमा, ए आमा,
के भयो कान्छा तँलाई? किन चिच्याउँदै आछस् बिहान बिहान? यो बाबु।
आमा, सन्जिता त बिस्तारामा छैनन् भने कता गइछन् तिनी?
हे बाबु पनि, सन्जिता हामीसँग रिसाएर अस्ति नै घर छोडेर जान लागेकी थिए। त्यही बेलामा हजुर आउनुभयो, जान पाइन। हिजो राति त खोप घुर्की लगाएकी थिए, गइहोली नि घर छोडेर।
खै के हो के हो, मैले त केही पनि बुझ्नै सकिनँ। रातैमा उठेर किन जान परेको होला तिनलाई? कि तपाईँहरूले लखट्नु भयो भाउजू?
शिव शिव शिव, होइन छोरा, बिहान बिहानै तैँले के पाप बोलेको के यस्तो? हामीले के बुहारी जस्तो मान्छेलाई घरबाट खेद्छौँ होला त? तैँले किन हो के आमलाई जहिले पनि हुनी नहुनी मात्र सोच्ने?
ए बाबु, कस्तो हो क्या हजुर? हामीले भनेको केही पनि मान्नुहुन्न।
यसलाई त हामी भन्दा यसैकी स्वास्नी प्यारी छ नि। जान दिउँ यसलाई, किन बुहारी भित्र।
कहाँ जान लाग्नु भएको बाबु? पहिला खाना खानु अनि जानु होला।
कहाँ जाने कुरा गरे कि नि बुहारी तिमीले? कहाँ जान्छ यो? खानासाना खाएर आज यतै सुत्छ, टन्न रक्सी खाएर आछ, फेरि उहाँ बुहारीले कुकुरको गेदते खाएर आएछ भनेर किचकिच गर्न थाल्लिन् नि।
अँ हो नि बाबु, नजानुहोस्। आमा र म मेरो खाटमा सुत्छौँ, तपाईँ आमाको खाटमा गएर सुत्नुहोस्।
पक्कै पनि यहाँ केही न केही गडबड त छ।
खै गडबड छ भन्ने कि के छ भन्ने? त्यसको कोखै त्यस्तै हो। त्यसको कोखबाट बच्चा होला जस्तो लाग्दैन मलाई काकी।
के भनेकी आशमाया तिमीले त्यस्तो? तिमीलाई अलिकति पनि लाज लाग्दैन? ऊ बिहे गर्दा जम्मा 15 वर्षकी थिए। 16, 17, 18, 19, 20, 21। अहिले ऊ बल्ल 21 वर्षकी भई। अब त बच्चा पाउने नि, जे मुखमा आयो त्यो भन्ने भने।
उफ, यी काकी पनि, मलाई पनि त 16 वर्षमा बिहे गरेर ल्याएकी थिए त। 18 वर्षमा त घोर्ले छोरो पाएकी थिए त।
अब तिमीले जस्तै कुरा गर्ने हो भने त अब पहिला पहिला सुनिन्थ्यो नि 8 वर्षको 11 वर्षको बच्चीले पनि बच्चा जन्माए अरे। त्यो त पहिला पहिला सुने हो है हामीले पनि। अब एउटा दुइटाले पाए भन्दैमा अरूले नि पाउँछन् भन्ने छ त?
लौ, मसँग यसो किन निमठिनु भएको होला यो काकी? मैले यसो गरेकी थिएँ भन्न पनि नपाउने हो र? होइन है काकी, किन सन्किनु भएको हो र मसँग?
हेर आशमाया, एउटी नारी भएर अर्को नारीलाई परेको दुःख आपतमा झन् जाइ लाग्ने हो त? उसलाई परेको बेलामा आफूले सहयोग गर्ने हो, मनोबल बढाउने हो, यसरी कुर्लिएर हुन्छ कै?
को कुर्लेको छ र है काकी? बिहान बिहान मेरो दिमाग नतताउनु है।
गलत कुरालाई म गलतै भन्छु। अब तिम्रो दिमाग तातेर मलाई के गरिदिरहेछौ? लौ हेरम त।
काकी, तपाईँले साँच्चीकै मसँग जोडी खोज्नु भएको हो?
खोजेको हुँ, के गर्छौ?
ए, मैले के गरिदिरहेछु?
चाल्दिरहेछ, काहीँ नबकी जा।
खै जानु त, सासु भएर बिहान बिहान बुहारीहरूसँग झगडा गर्दै हिँड्ने होइन भइकि।
जा, तेरो बाटो कसले छेकेको छ त? हेर नि हेर, यसको बेहोरा सिधेको। तँ आज बुहारी भएर मलाई बाँसको झाङ पनि झाँकिस् नि, तँलाई मैले जानेको छु पख।
ल ल के गर्नु हुँदो रहेछ मैले पनि जानेछु।
सासूसँग निकै मुख लाग्दिरहेछ, राम्रो संस्कार सिकाए पो हुन्थ्यो। पक्रिस् तँलाई, मैले जानेको छु।
टनटडाङ टुडुङ डिस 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 डिस। होइन है सुमन, किन हो जहिले पनि टोलाएर बस्छस् त?
खै दाइ, के भन्नु तपाईँलाई, जब मान्छेलाई दुःख अनि पीरले चारैतिरबाट घेर्छ नि, अनि व्यवहारिसे भएर भौतारिँदै हिँडेको बटुवा जस्तो भइदो रहेछ दाइ।
ठिक भनिस् तैँले। साला जिन्दगीमा उतार चढाव त कति आउँछन् आउँछन्, तर छोरो भएर चरेस खाने हारेस नखाने यो सिद्धान्तलाई फलो गर्नुपर्छ, बुझिस्? तै छोड्दै यी कुरा। मेरी श्रीमती त्यसै पहिला गएकी हो। दिन रात भाउजू र आमाको किचकिच सहन नसकेर पहिला भागेकी हो। म चाहन्छु मेरो जस्तो तँलाई नहोस्, त्यसैले बेलैमा विचार पुर्याइहाल।
खै दाइ, के गर्ने गर्ने, मलाई त साह्रै आपत आइलाग्यो। हिजो बेलुका श्रीमती कता गइछ गइछ, बिहान उठेर हेर्दा बिस्तारामै छैन भने।
बस तेरो बच्चा किन भएन भनेको त बल्ल अहिले आएर थाहा पाउँदैछु। सँगै सुतेको श्रीमती त उठेर कहाँ गई भन्ने थाहा पाउँदो रहन्छस्। आफू सुत्ने होइन, श्रीमतीलाई सुत्नै नदिने हो, अनि जन्मिन्छ लर्के छोरो, बुझिस्?
तेरिका दाइ पनि कस्तो कुरा गर्नुहुन्छ। अब श्रीमतीसँग सँगै सुतेको भए त के गर्न पर्छ भन्ने कुरा मैले पनि जानेको थिएँ नि। के गर्नु, हिजो बेलुका म श्रीमतीसँग सुतेकै होइन।
ए कुरा त्यसो पो? त्यसो भए तेरो श्रीमती 100% पहिला गई, लेखेर राख।
त बहादुर दाइ, मेरी सन्जितालाई तपाईँकी श्रीमती जस्तो नसम्झाउनुहोस्। सबै नारीहरूलाई एउटै तराजुमा राखेर जोख्न नखोज्नुहोस् त बहादुर दाइ। मेरी श्रीमती बरु मर्न सक्छ, तर यस्तो नराम्रो काम कदापि गर्न सक्दिनँ, बुझ्नुभयो? मान्छेलाई यहाँ तनावले च्यापिरहेको बेलामा तपाईँ यहाँ आएर जे पाए त्यही भन्न लाज लाग्दैन? जानुहोस् तपाईँ, गइहाल्नुहोस्।
अलि राम्रोसँग बोल है केटा, तँ जस्तो पातकीसँग बोलिरहने फुर्सद पनि छैन मेरो।
हट, फुर्सद नहुने मान्छे किन बोले त? जानु न।
बुहारी, के भयो तिमीलाई? किन नबोली बसेकी? गाउँतिर त्यसको हल्ला केही सुन्यौ त?
आमा, गाउँतिर त कसैले पनि केही कुरै गर्दैन। तिनीहरूले कुरा गरेनन् भनेर म आफैले कुरा गरेको। कसैले वास्तै गर्दैनन्, उल्टो त्यसलाई त घरबाट निकालिदियो हुन्छ पो भन्छन्।
ए हो र? गाउँलेहरूलाई पनि कसैलाई थाहा छैन भने कहाँ चाहिँ गएकी होली त तँ?
खै आमा, कता गइछ कता। मेरो विचारमा हिजो हामीले गरेको दुर्व्यवहार सहन नसकेर कतै आत्महत्या त गरिन।
शिव शिव शिव, के बोलेकी के बुहारी तिमी? अरू जे जे भए पनि त्यो मर्न चाहिँ हुँदैन। यदि मरेकै रहेछ भने त तिमी र म सिधै खोरमा जान तयार भए भइहाल्यौ नि।
हो आमा, हजुरले ठिक भन्नुभयो। अरू जे जस्तो भए पनि हिजो हामीले त्यसलाई घरबाट ननिकाल्न पर्थ्यो कि है?
निकालेर ठिकै त गरेका छौ नि। त्यसलाई यो घरभित्र राख्नु त बेकारै हो। त्यो यो घरमा भएसम्म तिम्रो देवरले अर्को विवाह गर्न मान्दै मान्दैन नि। गई ठिकै भयो, अब 2-4 दिन खोज्ला कराउला, त्यसपछि त अर्को बिहे गर्न मानिहाल्छ नि।
हो आमा, छोरी मान्छेलाई पो दोस्रो बिहे गर्न रोकथाम गर्छ यो समाजले। छोरो मान्छेले त झ्याइँ झ्याइँ बाजा बजाएर भित्राइ हुन्छ अर्की दुलै।
ठिक भन्यौ बुहारी तिमीले, तर मेरो मन त कता कता डराइराखेको छ। त्यसलाई तिम्रो देवरले यो घरमा नल्याए त हुन्थ्यो, ल्यायो भने त हाम्रो प्लान जति चौपट्टै हुन्छ नि।
ल ल आमा, धेरै पिर नगर्नु, जे हुन्छ हुन्छ। हजुरले साग केलाउँदै गर्नु, म खाजा बनाउँछु है।
ल ल बुहारी, हुन्छ।
कहाँ गएकी होलिन् त? अब सञ्जितालाई खोज्न कहाँ जाने होला? हेत्तेरिका। हेत्तेरिका, कहाँ गएकी होलिन् सञ्जिता? कहीँ पनि भेटिनन् त। हे भगवान, कतै केही त भएन। यत्रो खोजिसके कहीँ भेटिन्न। कहाँ गएकी होलिन् त सञ्जिता? ए भगवान, मेरी सञ्जितालाई केही नहोस् है। उफ। सञ्जिता, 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 के भएछ यसलाई? सञ्जिता, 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 ए सञ्जिता, उठ न, सञ्जिता उठ न, सञ्जिता, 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 सञ्जिता उठ न, सञ्जिता, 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 ल के भएछ यसलाई? कोही पनि छैन। सञ्जिता उठ न, ए सञ्जिता, म आइसकेँ। सञ्जिता उठ न, उठ न, सञ्जिता, ए सञ्जिता, सञ्जिता, ए सञ्जिता, सञ्जिता उठ न, मलाई हेर न सञ्जिता, ए सञ्जिता, सञ्जिता, के भयो यसलाई? सञ्जिता, सञ्जिता, सञ्जिता उठ न, सञ्जिता, सञ्जिता।